खेमे र भोटिनीको ब्रेकअप भयो अरे हौ।
ए अँ।
मुटुमा चोट, आँखामा पानी छ बिर्सनेलाई।
ल म गएको ल।
गेम चाहिँ सकिन थियो कस्तो खालको आयो गीत बजायो हल्ला
ल म जान्छु नि।
कति हतार भएको होला जानलाई हेर न।
गर्यो। जाऊ जाऊ जाऊ।
ल हुन्छ mister Tamang.
साँच्चीको।
Okay, bye bye.
By.
एक्लै गइहाल्यौ भुटान।
भुटान त्यस्तो पिसफुल देश छ, तिमीलाई लगेर हल्ला गर्नलाई मात्रै कसले लाने?
ल ठिक छ, ल ल।
अब स्वामीले मलाई नलिएर तपाईँलाई लिएर जानुहुन्छ, गएछ नि।
तँलाई लगेर गयो भने झन् बिजोग हुन्छ रोहिणी त्यहाँ।
हुन्छ, मसँग रङ्गै रङ्ग।
त्यहाँको मान्छे त्यस्तो हम्बल, त्यति सोझो छ, तैँले गएर त्यहाँ रन्डा कि रन्डा दिदियो भने छैन।
ल भन्दिनँ हौ, छ्या घुम्ने बेला त छ्या।
घुम्दाखेरि भन्दैन, अरू बेला भन्छस् होला नि त अनि।
लाइफमा मात्रै यत्तिकै कराएर यत्तिकै कराउँछु क्या, झेप्पाइदिन भन्नु न। संस्कारीवाली छु घुम्न जाँदा त म।
हो, साडी ल्याएर हिँड्छस् हो?
साडी के हो? के घुम्ने बेला के साडी तलङ तलङ के साडी फुस्किन्छ, मलाई आउँदैन लाउन।
तर साडी लाउनु आउँदैन? मलाई आउँछ।
अनि मलाई लगाइदिनु त।
अब हुँदैन।
कस्तो भटक भटक गयो मुड डुने हेर न स्वामी।
किन?
कुनै थाहा छैन, धेरै नाचेर होला पनि। होइन, म को रहेछ घरि घरि?
पक्न।
आउँदैन न, आउँदैन।
हेलो भाइ रे हजुर, सिजलिङ बौद्धतिर छ साथीहरूसँग।
लन्डनमा थुत्नु लन्डन।
ऱ्यान्डम होइन भनेको।
ए।
त्यो इन्भाइट नगर्न रोहिणी, म त्यहाँनिर खेमेर उसलाई बोलाउँदैछु क्या।
क्यान्सल गर्ने क्या?
खेमेर भोटिनी रहेछ, बोलाउँ भनेको, झन् तिनीहरूसँग रमाइलो हुन्छ क्या।
कति राम्रै छ मेरो जिन्दगी स्वामी, मेरो कपाल कति राम्रो भएर आएको हेर न।
कोलाजेन खाएर होला नि, कोलाजेन।
कलेजन खाँदैन नि आजकल, मैले केही खाँदिनँ क्या, हेर न कति राम्रो। ए चेदी प्याउनु, ए चेदी छैन क्या, यहाँ पिङ्क सो लगाएको।
आज छ नि होइन, बर्मादेखि एभरेस्ट बेस, इबिसी एभरेस्ट बेस क्याम्पको लागि मान्छेहरू आएको थियो अरे बर्मादेखि। अनि उहाँहरूले चाहिँ अनि रोहिणीको बारेमा कुरा गरेको थियो अरे, अनि उनीहरू सबैजना खुसी भयो अरे।
को?
रोहिणी कति फेमस।
को बर्माबाट को आएको स्वामी, कहाँ?
How I know Rohini? Trek.
स्वामी?
ट्रेकको लागि होला।
बर्माबाट को आएको, म्यानमारबाट?
I don't know.
अनि मेकअप छैन त आज, हिजो मेरो साथीको बर्थडे छ, त्यसैले मेकअप गरेर बर्थडे विस गरिदिएको। आज के दिने दिने मेकअप लगाए त फेरि डन्डी फोर्ने डन्डी हो, अनुहारमा यात्रा भएको के टपक्कै टिपेर जाने।
पहिला पहिला डन्डी फला के के फोहोर भन्दै थियो तैँले?
थाहा छैन नि त्यो।
त्यसले पहिला कस्तो छाडा बोल्थ्यो यसले।
मलाई थाहा छैन क्या त्यो बेलाको, मलाई के आज।
खासमा गाइज है, यस्तो टायर्ड छ, निन्द्रा पुगेको छैन क्या। I really want to sleep होइन, तर यो डाउनलोडै भएको छैन क्या। यो भ्लग अपलोड हुने बित्तिकै जाउँ भनेको।
नेट चालु छ स्वामी तपाईँको? मेरो पनि आइफोन 17 प्रो म्याक्स।
खै देखा त, कुन कलरको रहेछ? आयो सुत्न गएको?
मेरो के कलरको भनेपछि मेरो
गाइस, एकछिन भ्लग अपलोड होस् न। कहाँ 2 दिन भयो थियो भ्लग नहालेको, आज जसरी हाल्नै पर्छ। गाइज वेट, भ्लग हेरेर मात्रै सुत्ने सबैजना। आउनु, भ्लगै हालिदिनु।
यहाँ त फोटो नै छैन त, लौ कता गयो सबै?
क्लोजिङ भ्लग भोलि आउँछ गाइज, भुटानको ऱ्याप अप भएको भ्लग। चैन खो गया है, कुछ तो हो गया है, तुमसे मिलने के बाटो दिलबर।
यो फोटो कहाँबाट, यहाँबाट, यहाँ पनि सेभ हुन्छ त फोटोहरू।
ला हेलो।
अप्सरा।
हजुर।
रोहिणीको केटाले छोडेर गयो अरे के बिचरा मेरो बहिनी।
रोहिणी हेलो।
सुन न, रोहिणीको त्यहाँ केटाले छोडेर
सदी खा, सदी खा।
तुप्पो तुप्पो आँसु झारेर रोइरहेछ क्या। एउटा सेन्टी गीत गाइदियो न रोहिणीको लागि।
हो, तपाईँको ब्रेकअप भयो रोहिणी?
What? I don't understand. I'm from Myanmar, but I live in Thailand now.
तपाईँ नेपाली हो होइन, मलाई थाहा छ।
ऊ नेपाली होइन। अदा तुमने क्यों पादा?
हमने नहीं पादा।
अदा दिदी हो कि के हो कप?
हेलो हेलो अदाजी, हेलो।
नचिनेको मैले त अदा दिदीलाई, हेर न।
ल
कता हो रोहिणी आमा, कति पछि लाइभ आएको हे?
म लाइभ आउँथेँ, तपाईँ नै लाइभ आउनुहुन्थ्यो होला।
भर्खर धोकेबाजसँग गएको थिएँ मैले, धोकेबाज हौ तिमी।
कोकिला धोकेबाज हो तिमी, प्लिज एकचोटि रोहिणीको लागि।
हो रोहिणी,
मेरो आवाज राम्रो छ, मैले गाएर देखाउँछु नि बरु।
ए अँ, एकचोटि रोहिणीले पनि गाएको।
गाउनु त।
गाउ त।
छोकिने आयो हेर्नु न फेरि गर्दै।
रोहिणी तैँले किन डिक्लाइन गरेको?
किन डिक्लाइन?
मैले त गरेको छुइनँ।
रोहिणी त एकचोटि निस्केर फेरि आइज।
मेरो के भयो?
त एकचोटि निस्केर आइज। गाइस, सबैजना कपी लिङ्क गरिदिनु गाइस एकचोटि। गाइस एकचोटि कपी लिङ्क, कपी लिङ्क, कपी लिङ्क एकचोटि।
मिस्टर तामाङ घर आयो?
फेरि फेरि बस्छ न अहिले, बसै सबै गाइस बस्नु है।
अहिले घरमा ठ्याक्कै।
ए कस्तो भयो त भुटानको टुर?
जुनीभरि
एकछिन रोहिणी 1 2 3 भनेकै छैन मैले।
भन न।
1 रोहिणी 1 2 3 मुसाको चुरी, let's go. ला खै प्रतिभा दिदी
जुनीभरि लैरुवै गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज ए स्वामी, धोकेबाज ए स्वामी,
गाइस ट्रिपलमा,
मेम्बर मेम्बर
कति कति उफ्रिए स्वामीको लागि, कति कराए स्वामीको लागि, तर बुझेनौ।
guys play triple, guys tapping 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 tapping,
घरिघरि मलाई बजाउने रहेछौ, घरिघरि मलाई सताउने रहेछौ, तर भनेनौ। यति साह्रो नि, यति साह्रो नि काले भयो कसरी, म झन्दा म त कति गोरी छु तपाईँ भन्दा नि।
guys double tapping,
धोकेबाज ए स्वामी,
रोहिणी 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 भयो ल। आज म आजकल मेरो ऱ्याप सङमा म I'm trying to make a rap song है, ऱ्याप सङ बनाउने कोसिस गर्दैछु आजकल।
भगवान्, म नाच्छु ल।
ऱ्याप सङ गाएर सुनाउँछ है। यो चाहिँ एकदम छोरी मान्छेहरूलाई, नेपालको एकदम स्ट्रङ छोरी मान्छेहरूको लागि भनेर डेडिकेट।
म भन्छु 1 2 3 भन्छु, भयो?
ल
1 2 3 मुसाको तुरी। तपाईँले भन्नुभएको नहाँस्नु भयो, मैले भनेको हाँस्नु भयो।
guys four roses guys.
नेपालको साह्रै स्ट्रङ छ नारी, तर रोहिणी हो नारी विथ the दारी।
भयो बाबु, यहाँ दारी भयो बाबु,
12वटा फुल यार, के भयो त्यस्तो?
भयो बाबु दारी
गाइस रोज है।
गाइस फुल
आयो मरे साह्रो
अलिकति गाइस,
होइन।
मार्छ
डबल टप गर्न के लिच्ची चापेर बस्नुभएको के? के वनतिर के जङ्गलतिर के फार्ने जानुभएको के? एउटा हातले मोबाइल समातेर एउटा हातले के घर्याप घर्याप कन्याउँदै के मङ मङ बसाउँछ क्या तपाईँहरूको त्यो जङ्गल? फन्ने यत्रो आँखा चातेर हेरे हेरे डबल टप त गर्नु होइन, अचम्मै लाग्छ मलाई, असम्भव।
मम्मी, म मरे। आया।
स्वामी गाउनु गाउनु 1 2 3
खोइ गाइस न हजुर mister Tamang.
1 2 3 मुसाको तुरी start.
I need a mic.
Nayakji welcome.
guys triple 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 play triple guys, everyone play triple
Things.
Thank you Nayakji,
guys, triple
thank you Nayakji.
Triple गयो यार,
ऱ्याप भनेको के गाइसकेको यो?
होइन, अब चाहिँ सेन्टी गीत रोहिणीको लागि बिचरा हार्ट ब्रेक भइरहेछ नि त नि, त्यो रिजनले गर्दा यो चाहिँ सेन्टी गीत
यहाँ त आधुनिक पो बजिरहेछ त।
त्यही त।
आधुनिक नै गरेको रोहिणीतिर लाग्यो भनेर मैले।
स्वामी त्यस्तो नहेर्नु न, कस्तो मोटो भटपाटी गरेको हो तपाईँको आँखाले मलाई हेर्दा त कस्तो मनमा कस्तो के खालको भयो हेर्नु।
मोजा खै तेरो आज मोजा, Where is your मोजा?
मोजा होइन क्या, यता भित्र कहाँ लुकाएर राखेको छु क्या, त्यो त बताउनु नै, फेरि हालेर आउने कि क्या फेरि।
पप्सी
अदाने क्यु पादा। ओके रोहिणी
एकछिन हेर।
हाल्न
गाइस, अब प्लिज रोहिणीले उतपट्याङ काम गर्नु, यसले फिक्स उतपट्याङ के उतपट्याङ काम गरेर आउँछ यसले। अब
त्यही हाल्न कहाँ।
लान्छु भनेको मामीले थन्काइदिनु भयो मेरो पोको दुइटा मोजा।
मोजा मम्मीले थन्काइदिएछ रे गाइस।
कता थन्काउनु भयो पनि आउँछु बरु। भन्नु न स्वामी।
के छिटो बस्छ न हजुर। दोस्ती welcome.
खै रोहानी, आफूले आफूलाई भन्छस् बर्माको रानी, तँलाई काना भयो कि पदोइनी खानी के अरे तैँले गुखानी, जो देखे केटा देखे पनि बुरुक बुरुक उफ्रेर जानी।
मुटु हजुर एकछिन फेरि भन्नु ल, फेरि भन्नु स्वामी, म एक्टिङ गर्छु, तपाईँ फेरि भन्नु।
ल यो ओ रूहानी त हो गुखानी, आफूले आफूलाई भन्छस् बर्माको रानी, जो केटा देखे त्यहीसँग बुरुक बुरुक उफ्रेर जानी।
ल, साह्रै रमाइलो छ नि है रोहिणी।
अब के गर्ने, केटाहरू मेरो जवानीको रसलाई चुस्न आउँछ, त्यसैले मैले चुस्नै दिन्न। त्यसैले अब के राम्रो छु बर्मा के रानी, अब केटाहरू नभन्न पछि लागेर खुन्नै चुस्ने गरी रातै पारिदिने भयो। त्यसैले मेरो जवानलाई राम्रो राम्रो के भन्छ अरे त्यो के भन्छ अरे त्यहाँदेखि के त्यो के भन्छ अरे काटी साटी सबै लागेर गएको म।
त्यस्तो
केटाहरू नभन्न बुरुक बुरुक।
रोहिणी तेरो कहाँ कहाँ फ्यान छ भने भन्दै त, यो अदा र उसलाई थाहा छैन होला, भन्दै त।
कहाँ?
अदा र के अरे अप्सरालाई थाहा छैन तेरो कहाँ कहाँ फ्यान छ भने भन्दैन।
मेरो म चाहिँ सेलिब्रेटी हो, म चाहिँ एकदम कलङ्कार तथा मोडल पनि हो बर्मा किङ। पहिले सुरुमा Burma Myanmar त
I will teach you Burma. I know, I know.
नकराउनु न यहाँ बोलेको बेला।
ल, सरी सरी।
Guys,
चुप लाग्नु सबैजना।
ओके।
हेलो नमस्ते, हेलो नमस्ते, मिङ्लावा सवाडी खा सबैजनालाई।
वाक गरेर आइज अनि मात्रै भन, पहिला वाक गरेर टक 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 वाक गरेर आइज अनि भन। 30 second tap, 30 second.
के गर्ने रे?
पहिला वाक दियो नि एउटा क्याट वाक दियो, चट्ट आएर अनि चट्ट अलिकति स्वाग हुनु पर्यो नि, अलिकति क्लास हुनु कि स्टाइलमा।
welcome.
आउँछु ल अब एकछिन एकछिन उता फोन लिएर जान्छु उता उतासम्म।
Guys, double tapping, double tapping guys, सबैजनाले डबल ट्यापिङ
पक रोहिणी पक पक पक, म म्युजिक लगाउँछु।
रमाइलो भइरहेछ नि त। क्याटवक म्युजिक बजाइदिएछ न mister तामाङ।
Rohini ready? Guys tap tap भएन एकचोटि सबैजना 30 second.
Tapping guys, tapping guys, tapping guys, everyone double tapping, double tapping guys.
Rohini let's go.
टेटेने टेटेने।
Guys यो त नहोस् है
7 people, 7 people, 7 people guys.
नमस्ते मिङ्लामा, hello नमस्ते मिङ्लामा सवाडी खा सम्पूर्णमा सबैजनालाई दर्शन भगवानहरूलाई।
Thank you everyone.
म कलङ्कारनी तथा मोडल रूहानी पोखरेल। म चाहिँ कहाँ कहाँ फेमस छु भने म पहिले सुरुमा चाहिँ म म्यानमार भने बर्मा देशकी रानी, अनि म बर्मा देशकी रानी, बर्मा देशमा पनि त्यस्तै भाइरल, यति भाइरल छु कि म जति कोही पनि भाइरल छैन। अनि दोस्रो देश चाहिँ नेपाल, अब थाइल्यान्डमा पनि थाइल्यान्डमा यतिको चर्चा पाएको छु कि यतिको चर्चा सबैले नचिने मान्छे नै छैन। बाटामा गएमा म्याक्स लगाएर कपडाले छोपेर जानुपर्छ, सेल्फी खिची खिची गरेर। त्यसैले तेस्रो देश भनेको नेपाल, मेरो भगवान हुने, धेरै भगवान हुने जग्गाको। अब नेपालमा पनि यस्तै फेमस। अब नेपाल त आएको छ, नेपाल आएर कति बजार साउली बजारमा ताना ताना हान हान जस्तै हुने गरी गीत जस्तै बज्छ होला, म आउने बेला त्यस्तै हुन्छ। अनि अर्को देश चाहिँ दुबई, अब दुबईमा पनि त्यस्तै चर्चा, कलाकार, म कलाकार तथा मोडल भनेर मेरो चर्चा चाहिँ
गाइस, प्लिज ट्याप ट्याप। त्यो ब्लू कलरको आयो हेर्नु त, यत्रो मान्छेले ट्याप गऱ्यो भने त्यो हट्छ।
दाजु नभन्नुहोस्। हेलो नमस्ते गाइस, म चाहिँ अब त भाइरल भएको देश चाहिँ म्यानमार, बर्माकी रानी, रानी चाहिँ बर्माकी रानी, थाइल्यान्डकी रानी। अनि नेपालमा पनि भाइरल छु, दुबईमा पनि, अमेरिकन, जापान, कोरिया सबैतिर म भाइरल छु। अनि युएसए, युएई सबैतिर त्यही परिचय आएको म सेलिब्रेटी क्या, म चाहिँ सेलिब्रेटी, अब भनौँ न सेलिब्रेटी, अब त्यति नै।
चेलीबेटी होस् त रोहिणी, तर आफूले आफूलाई भन्न छोड्दै चेलीबेटी त हो नारी विथ the दारी, तँलाई सुहाउँदै सुहाउँदैन लगाएको सारी।
मैले सुहाउँदैन भनेको तपाईँको त्यो रातो साडी चाती चाती आगो जलाइदिन्छु आजपल्ट, हेरिराख्नु मैले। तपाईँले
आउँछ रोहिणीलाई साडी लगाएको।
कसले भनेको सुहाउँदैन भनेर अघि नै?
अघि मिस तिम्रै मान्छेले भनेको।
टिकटकमा बताइदिन्छु बरु।
कहिले आइसक्यो मिस्टर तामाङ भुटानबाट?
ए गाइस, मैले भुटनिज गीतमा भिडियो बनाएको हेरेँ तपाईँहरूले। फेरि भुटान आउँदाखेरि चाहिँ म खतरै लिपसिङै गरेर बनाइदिन्छु गाइस भुटनिज गीतमा।
स्वामीजीले पठाइदिएको साडीमा तिजमा गाना गराएको छु, बताउँछु। त्यो curly curly कपाल।
We got the boosting. Let's go. Let's go. ओइ, दुईटा बुस्टिङ आयो त के हो?
Guys double tapping live share है एभ्रीवन।
गुराँस नानी चाहियो please.
स्वामी तपाईँको साडी।
अब
Papa thanks.
Guys उताबाट प्ले भयो, गाइस उताबाट पनि प्ले गरौँ न, कोहीसँग छ भने कोही हामी जित्नुपर्छ। नाति दा welcome.
राम्री राम्री देखिन्छ, राम्री देखिन्छ। ला उतै जितिहाल्यो नि।
ताना तान भो guys, push
guys मलाई एउटा चुम्मा दिनु न, चुम्मा,
Snipe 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 snipe.
push this guys.
एउटा चुम्मा,
एउटा आएन चुम्मा।
त्यसले त्यही चुम्मामा आएर हारेको।
जिब्रो निकाल्छु भनेको चुम्मा।
Thank you guys, thank you so much everyone.
ल एउटा उता जित्यो, एउटा हामीले जित्यो, अब एउटा लास्ट ब्याटल हानौँ न त। अनि
पनिसमेन्ट गेम हो र?
होइन यतिकै
पनिसमेन्ट गर्नुपर्छ है त।
रमाइलो भइरहेछ नि त हामीलाई रुहानीसँग।
खेलिसकेपछि
ल
खेलिसकेपछि बेस्ट अफ थ्री खेलौँ न।
एकछिन
ल guys, last game. Go for 1 million है।
Guys double tapping live share है सबैजनाले।
Guys everyone double tap,
के गर्छ यसले? फोन लाइभमा देखायो भने प्रब्लम हुन्छ होला। डबल ट्यापिङ सबैजनाले, डबल ट्यापिङ, डबल ट्यापिङ।
सबले डबल ट्याप होस्। मेरोमा त कोही छैन यार सपोर्ट गर्ने मान्छे।
त्यहाँ सबै घोप्टेको घोप्टै गर्छ हौ, के गर्ने?
हेरेको क्या, मैले हेरेको कति क्यामेरा राम्रो रहेछ भनेर।
गाइस सबैजना
अपलोड हुँदैछ त्यो भएर।
ताना तान भो।
गाइस मेम्बर लिनु भएको छैन, लिनुहोस् ल। हास साथी गुरुङ दिदी, thank you.
Guys triple, guys triple, play into three guys, tapping live share into थ्रीमा guys.
Let's just take a minute.
कोही छ भने इन्टु थ्रीमा गाइस।
Into three guys, into three, into three guys, सबैले into three, into three guys, double tap, double tap, into थ्रीमा एउटा चुम्मा दिनु न गाइस सबैजनाले।
Apsara
हजुर
माझ भएको नेपाल फर्केको भेट्नुपर्छ ल।
अप्सरा की
मैले अघिदेखि त्यही त सोधिरहेको, कहिले फर्केको भनेर।
माया।
आज यो गीत गाउन आउँछ अप्सरा?
हजुर
उही त्यो रोहिणी हो, रोहिणी हो।
र
राम राम, म किन मरेन? त्यो नाइलनको डोरी तेरो भनेर लगाएको त मेरै लागि काम लाग्ने रहेछ। त्यो फोटो देखेर म बाँच्न मन लागेन अब गाइज।
अब बोल्दिनँ है मिस्टर तामाङसँग, मैले बोलेको कुरै सुन्दैन।
सुनिरहेछ, भन्नुहोस् न, भनिसो।
म त हाँसेर मर्न आँटेँ।
5 पनि कम्प्लिट गरेनन् हौ रोज दिएर।
ओके अप्सरा, यो गीत गाउँ न,
हजुर
यो गीत गाउँ न। सातो जन्म से सिया
ए दुईटा गीत बजिरहेको, कुन गीत हो? गीत सुनौँ हजुर।
घरमोरे परदेशिया।
गाइज एभ्री वान डबल ट्याप गरौँ न, गीत त सुनाइहाल्छु नि गाइज, घरिघरि रमाइलो गर्न नि दिनु नि मलाई हौ, जतिखेर नि गीत गा भनेर घाँटी गइसक्यो मेरो।
बिचरा दिदीलाई। अँ हो, त्यो पनि हो नि, कति भगवान्।
त्यही भने हो किन भन त, रूहानी गीत गाउने मान्छेलाई कम गाह्रो छ।
अबि बिचरा रोहिणीले सिङ्गर हो, कम गाह्रो छ रोहिणीलाई।
अनि पानी खाँदै म पनि गला दुखेछ म।
रोहिणी एउटा गीत गाइदेऊ त।
अरे नि करेले मलाई गोचा गोचा, अरे नि करेले मलाई गोचा गोचा, अरे नि करेले,
सुन्नु गाना।
अरे नि करेले मलाई गोचा गोचा। ला मेरो ममले गोचिरहेको।
रोहिणीको कस्तो राम्रो छ। करेले करेले मलाई च्वास।
ल ल, अब एकछिन एकछिन गाइज, लेडिज एन्ड जेन्टलमेन, अब म रमाइलो गराउँछु ल एकछिन ल।
ल
अब म चाहिँ जज हो है, म होस्ट पनि मै हो, जज पनि मै हो।
ओके।
हाम्रो यो सिङ्गिङ कम्पिटिसन हुँदैछ है। यो गीतमा चाहिँ छ नि
म पानी खाएर आउँछु एकछिन।
कस्तो होला परीक्षा रहेछ ल। यो सिङ्गिङ कम्पिटिसनमा चाहिँ तिनजनालाई म एउटा गीत दिन्छु, तिनजनाले गाउनुपर्छ, अदाले पनि गाउनुपर्छ। ओके, गीतको टाइटल चाहिँ अरेली काँडैले मलाई घोच्यो घोच्यो। ओके, फर्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ अप्सरा। ओके अप्सरा, अरेली काँडैले
करेली कारेले कहाँ घोच्यो घोच्यो भन्छ त, च्वासे च्वासे भन्छ।
ल ल चाहिँ च्वासै च्वासै ल। Okay let's go.
मलाई गीतै आउँदैन।
Ladies and gentlemen, अगाडि एक लाइन मात्रै गाउने अप्सरा। ओके, अरेली काँडैले च्वासै च्वासै, let's go.
करेली कारेले मलाई च्वासै च्वासै, अरेली कालैले मलाई च्वासै च्वासै भयो।
ल अदा, अदा।
गलत।
अब हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ अदा।
मलाई थाहा थियो मेरो पालो आउँछ।
ल बच्चा एकचोटि गाउ छिटो
सिङ्गरलाई पनि कमेडी बनाइदिनु भयो यार।
छिटो छिटो।
हरेली।
अरेली काँडाले काट्नु ल ओके छिटो।
हरेली काँडैले घोच्यो।
ओके रोहिणी तेरो टर्न।
अरे निकारेले टुङ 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 टुङ।
एकछिन एकछिन रोहिणी आ भन बेसी तैँले आ भन्ने सुरुमा अलाव लिनु पऱ्यो नि त नि आ भन्दै। 1 2 3 गो।
फर्स्ट हो त रूहानी त।
अरे निकारेले मलाई गोजो गोजो, अरे निकारेले मलाई पैया पैया।
बेचकरी घोच्यो तँलाई, अरेली काँडाले बेचकरी घोच्यो, बेचकरी घोच्यो।
गाइस, एक राउन्ड घुमेर आउँछु ल म।
तँलाई अरेली काँडाले बेचकरी घोच्दाखेरि कसरी चिच्याउँछ त्यसरी चिच्याएर लास्टमा चाहिँ।
फेरि चिच्याउनु क्या, फेरि कराउँछ नि,
निकाल्दैन नि फेरि थाइल्यान्डबाट सिधै नेपाल आइपुगेला रोहिणी।
बर्मा फर्किनु पर्ला फेरि।
ल ओके गाइस, ल बाई।
ल बाई, म पनि
ल हस्, बाई मिस्टर तामाङ, बाई रूहानी, बाई अदाजी, बाई।
बाई अप्सरा, बाई।
म त मर्छु होला अरे। सेम गाइस, म यस्तो टायर्ड थियो गाइस, रोहिणीले एकछिन रमाइलो गर्छु। म गाइस सुतेकै छैन नि थाहा छ। म यस्तो बडी फङ्सन भइरहेको छ नि मेरो। I think म त्यस्तै कति घन्टा सुत्यो होला आज, 2 घन्टा 3 घन्टा फङ्सन गरेर। अहिले रोहिणी जा एकछिन गाउँ डुलेर आइज, म एकछिन गाउँ डुलेर आउँछु।
के गाउनु नि सुत्ने हो अब, स्वामी सुत्नु ल। अब म कोसँग सुत्ने?
कोसँग?
घरमा को हुन्छ? मम्मी आन्टी नै हुन्छ।
ल बाई, ल बाई बाई, ल सुत्दा जा। भ्लग आउँदैछ गाइस, आउँदैछ।
भोलि आउनु।
ल बाई। के अरे भ्लग आउँदैछ। म के भन्थ्यो बिर्सेँ। म पनि एकछिनलाई भनेर लाइभ आएको गाइस, भ्लग कुर्दा कुर्दा यत्रो बेर भइसक्यो। यतिखेर त भ्लग पोस्ट गरेर त गाइस गाह्रो हुन्छ, कति मान्छेले हेर्नै पाउनुहुन्न। अब गाइस एकछिन बस्नु न, 11 बज्यो, 11 11 11सम्म कुरौँ न। म नेपालीमा मेरो जोडियाक साइन, नेपालीमा चाहिँ म वृश्चिक राशि हो। नेपालको नेट छिरे, नेपालको नेट त ठिकै छ होइन। अघि भिडियो एडिट गरेर फेरि डाउनलोड गरेको कि म अघि लाइभमा बस्दा बस्दा मलाई कति काम भइसक्यो। म चाहिँ गाइस धेरै काम गर्न सक्छु कि, भेरी स्मार्ट हो। म लाइभ बस्दा बस्दा गाइस भिडियो एडिट गरेर डाउनलोड गरेको क्या, डाउनलोड गरिसक्यो। अब चाहिँ अपलोड भर्खर चाहिँ अपलोड भएको हुँदै हो कि युट्युबमा 8%। अघि त डाउनलोड गरेको video. Thank you so much follow गरिदिनु भएकोमा। हजुरको नाम कत्रो लामो। सिजलिङ साथीहरूसँग छ गाइस, सो टायर्ड। ल please do new vlog with सिजलिङमा। नै तपाईँहरूले मेरो कमेन्ट सेक्सनै बिगारिदिन्छ युट्युबको। अबि मान्छेहरूले त्यहाँ के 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 चाहिँ भन्दैन रहेछ त्यहाँ कि वकिलहरूले। सो मेबी अलिकति लोकी बसेकै राम्रो जस्तो लाग्यो गाइस मलाई। सिजलिङ साथीहरूसँग छ गाइस, साथीहरूसँग। Hope you reached home safely. Yes, I'm home safely. No, no, guys, ignore गरे कस हुँदा हुँदा आजकल धेरै भन्दा थालेँ। Guys, it's already 11. अब त अनि तपाईँहरूलाई गुड नाइट गीत। I'm addicted to your vlog रे। Thank you so much, Isha. हजुरहरूको जस्तोको लागि बनाएको भ्लग। सिजलिङसँग भ्लग बनाए मात्रै हेर्छु नत्र हेर्दिनँ भन्नेहरूको लागि होइन। म त त्यस्तो कमेन्टहरू पनि देखाएको छ, तपाईँहरूको लागि होइन त नहेर्दा हुन्छ। मेरो भ्लग मलाई जसले माया गर्नुहुन्छ त्यसको लागि हो। म गाइस एउटा सानो कन्टेन्ट क्रिएटर हो है, डेली भ्लगर छु। त्यो रिजनले गर्दाखेरि होइन मलाई मेरो मान्छेहरूको लागि पोस्ट गरेको। हजुर इन्जोय गर्नुहुन्छ हेर्नुहोस्, इन्जोय गर्नु हुँदैन नहेर्नु। मलाई I don't need a big audience, मलाई सानो अडियन्स भयो भने I'm happy. Okay, we love you, you not loving us रे, त्यस्तो होइन, कसले भन्यो? I love your content, thank you so much guys. Okay ल यो गीत गाउँछु है त म, असारे महिनामा भन्ने गीत ल, फर our late प्रशान्त तामाङको गीत हो यो। I hope you guys enjoy it. ल इङ्ग्लिस र नेपाल, इङ्ग्लिस जोडियाक छैन, नेपाली जोडियाक छैन, छुट्टै हुन्छ। जसको पनि दुईवटा हुन्छ क्या। इङ्ग्लिसमा चाहिँ उहाँ साइज डेट छ, इङ्ग्लिस डेट अनुसारले नेपालमा अर्कै वेमा हेरिन्छ नि त, अनि साइज डेट जोडिएको छैन र त्यो रिजनले गर्दा।
चाहिँ एज अ एप्रिसिएसन उहाँहरूले त मन पराउनुहुन्छ मेरो गीत है। मेरो मान्छेहरूले टिएमजी फ्यामिली चाहिँ एकदम मन पराउँछ। हजुर नयाँ हुनुहुन्छ भने welcome to TMG family, सबैजनालाई धेरै धेरै माया छ है। We are new रे, welcome छ हजुरहरूलाई। अनि यो चाहिँ guys thank you so much है, मेरोबाट एउटा जेस्टर thank you भन्नुको लागि हजुरहरूलाई। Thank you so much for all your love and support for streaming. आज यत्रो बेरसम्म बसेर सपोर्ट दिनु गर्नुभएकोमा प्लस माया दिनुभएकोमा है। अनि यस चाहिँ धेरैजना सपोर्ट पनि गरिदिनु भयो, फलो पनि गरिदिनु भयो, ट्याप ट्याप पनि गरिदिनु भयो। Thank you so much. I hope तपाईँहरूले आजको लाइभ स्ट्रिमिङ रमाइलो गर्यो होला गाइज। अनि नरिसाउनु होला, रोहिणीले बेला बेला मुख छाड्छ, ऊ चाहिँ जस्ट फर फन हो गाइज, हामी जे गर्छ सबै रमाइलोको लागि। I hope you guys enjoy it. पुन्टे या thank you so much. अनि गाइज ह्याप्पी फ्राइडे, यो गीत तपाईँहरूको लागि।